विशेष अहिले एकीकृत कर्मचारी सङ्गठन, अस्थायी कर्मचारी सङ्गठनको जुन चाहिँ पेन डाउन हिजोबाट सुरु भइरहेको छ, यो विषय लिएर आज गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष श्रद्धेय सिबी गुरुङज्यू सँगसँगै कार्यकारिणी अध्यक्ष रोशन राईज्यूको नेतृत्वमा एउटा टोलीले आज कालिम्पोङमा एकीकृत कर्मचारी सङ्गठन कालेबुङ जिल्ला कमिटीका अध्यक्ष हाम्रो श्रद्धेय केसी राईज्यूको टोलीलाई हामीले यहाँनिर भेट्यौँ। र यो भेटको मुख्य उद्देश्य चाहिँ के हो भने एकीकृत कर्मचारी अस्थायी कर्मचारी सङ्गठन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन हो र उहाँहरू हामीसँग हुनुहुन्छ। अनि उहाँहरूको जति पनि मागहरू छ है, जुन मागहरू लिएर उहाँहरूले यो पेन डाउन सुरु गर्नुभएको छ 10 तारिकसम्म, उहाँहरूको माग चाहिँ एकदमै जायज छ है। हामी भित्र गयौँ, उहाँहरूसँग बात गऱ्यौँ, हाम्रो प्रेसिडेन्टले बात गर्नुभयो र कालिम्पोङ जिल्लाको तर्फबाट हामी एकदमै मन खोलेर 100% उहाँहरूलाई सपोर्ट गर्छौँ। किनभने जुन खालके परिस्थिति छ कि उहाँहरू 88 डिजिएचसी जब बन्यो 88मा है, त्यसको पश्चात उहाँहरूलाई कर्मचारी नियुक्त गरिएको हो र त्यस्ताको सरकारले त्यस्ताको डिजिएचसीमा जुन चाहिँ प्रशासन थियो, डिजिएचसीको प्रशासनले पनि उहाँहरूको टेन्योरमा 21 वर्ष शासन हुँदाखेरि उहाँहरूको समाधान हुन सकेन। त्यस पश्चात फेरि गोर्खाल्यान्डको आन्दोलन भयो। गोर्खाल्यान्डको आन्दोलन गर्दा पनि उहाँहरूले एकदमै यो क्षेत्रमा सहभागी भएर आन्दोलन गर्नुभएको, पार्टीलाई मद्दत गर्नुभएको, जातिलाई मद्दत गर्नुभएको। तर त्यसपछि बनिएको व्यवस्था जुन जिटिए थियो 2012 सालमा, अनि जिटिएमा जुन चाहिँ इलेक्सन भएर म्यान्डेट पाएर गएको बोर्डले पनि उहाँहरूको समस्यालाई समाधान गर्नु सकेन। त्यस पश्चात जुन चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसन जुन नोमिनेटेड छ 2017को आन्दोलनको बादमा, उहाँहरूले आज पनि 17को बादमा बनिएको सरकारलाई पनि उहाँहरूले लगातार रूपमा यो प्रोसेस गरिरहनु भएको छ, उहाँहरूले माग गरिरहनु भएको छ। सँगसँगै राज्य सरकारसँग पनि उहाँहरूको करस्पोन्डेन्ट भइरहेको कुरा हामीले जान्न पायौँ। अब हामी के भन्न चाहन्छौँ भने, हुन त उमेरमा हाम्रो बाउहरू है, हाम्रो बाउहरू जतिको उमेरका व्यक्तिहरू यहाँनिर आन्दोलन गरिरहेको अवस्था देख्दाखेरि हामीलाई एकदमै दुःख लाग्छ कि वर्तमान युवाहरूको झन् अवस्था के होला भन्ने हामीलाई लाग्छ। तर यो चाहिँ व्यवस्थाको कतिवटा कुराहरूले गर्दाखेरि यो गल्ती भएको छ र हामी हाम्रो पार्टीको थ्रुबाट है कालिम्पोङ जिल्ला समितिले चाहिँ हाम्रो केन्द्रीय समितिलाई पनि उहाँ हाम्रो सिबी गुरुङ सर जो अध्यक्ष हुनुहुन्छ उहाँको पक्षबाट एउटा स्ट्रङ रेकमेन्डेसन अस्थायी कर्मचारी सङ्गठनको पक्षमा बनाएर दिने र पार्टीले यसलाई माथिल्लो तहमा नै काम गरिदिने भनेर हामी निवेदन पनि गर्छौँ। सँगसँगै यो कुराको जानकारी पनि गराउँछौँ कि हाम्रो अध्यक्ष विनय तामाङज्यूले पोलिटिकल लेभलमा पनि यसको पहल गर्ने वचन दिइसक्नु भएको छ। त्यो म्यासेज दिनु पनि हामी यहाँ आयौँ। अनि सँगसँगै वर्तमान चेयरम्यान अनित थापाज्यूले उहाँहरूले जबदेखि प्रेस कन्फरेन्स गरेर यो कुरा उहाँहरू पेन डाउनमा जानुहुँदैछ भन्ने जुन उहाँहरूले यो एउटा आह्वान गर्नुभएको थियो उहाँहरूको कर्मचारीहरूलाई, त्यति बेला नै उहाँहरूले राज्य सरकारलाई फेरि एउटा रिमाइन्डर लेखेर दिइसक्नु भएको छ। माननीय मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष त्यो मेमोरेन्डम पठाइसक्नु भएको छ। हामी आशा गर्छौँ कि यो पालि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ, न्याय पाएको हुनुपर्छ र यसमा फर्दर उहाँहरूको जे पनि कार्यक्रम हुन्छ त्यसमा हामी एकदमै उहाँहरूको साथमा छौँ र उहाँहरूले चाँडोभन्दा चाँडो न्याय पाओस् भन्ने हामी कालिम्पोङ जिल्ला समितिको पक्षबाट पनि माग गर्न चाहन्छौँ।
नमस्कार। आज म यो कालिम्पोङ कलेजको नयाँ फर्स्ट सेमिस्टरको भर्ना लिएर एक दुईवटा खबर म दिन चाहन्छु। कालिम्पोङ कलेजले वेबसाइटमा फर्स्ट मेरिट लिस्ट 25 तारिक निकालेको थियो र उनीहरूलाई खजाना तिर्ने समय चाहिँ 2 तारिक सेप्टेम्बरसम्म दिएको थियौँ। अहिले यो कतिपय असुविधाहरूको ख्याल राखेर, नजर राखेर हामीले यो फर्स्ट मेरिट लिस्टमा जसको नाम निक्लेको छ उनीहरूलाई खजाना तिर्ने र पैसा तिरेर भर्ती लिने समय चाहिँ हामीले 5 तारिक सेप्टेम्बरको मध्यरात 12 बजीसम्म दिएका छौँ। जसले फर्स्ट मेरिट लिस्टमा आफ्नो नाम निक्लेको छ 5 तारिक 2020 भित्रमा भर्ना नगरेको खण्डमा, पैसा नतिरेको खण्डमा उनीहरूको नाम अनर्सको लिस्टबाट चाहिँ निक्लिन्छ, तर उनीहरूले प्रोग्राममा चाहिँ भर्ती गर्न पाउनेछ। सेकेन्ड मेरिट लिस्ट अब 7 तारिक सेप्टेम्बर 2020 मा निस्कन्छ।
त्यही सेकेन्ड मेरिट लिस्ट निस्केको दिनमा प्रोग्रामको पनि फाइनल मेरिट लिस्ट निस्कन्छ र सेकेन्ड मेरिट लिस्टमा नाम निक्लिने अनर्सका क्यान्डिडेटहरूले 7 तारिकदेखि 18 तारिकसम्ममा भर्ना लिए वा पैसा बुझाएर भर्ना लिनुपर्ने छ। 18 तारिकभित्रमा सेकेन्ड मेरिट लिस्टबाट भर्ना नलिए, पैसा नबुझाए उनीहरूको मेरिट लिस्ट अनर्सबाट नाम काटिन्छ, तर प्रोग्राममा चाहिँ उनीहरूले भर्ना लिन पाउनेछ। प्रोग्राममा मात्रै जसले एप्लाई गरेका छन् उनीहरूको चाहिँ 7 तारिकदेखि 21 तारिक सेप्टेम्बरसम्म पैसा बुझाएर भर्ती लिने समय हामीले बढाइदिएका छौँ। एउटा कुरा म बार बार यहाँ दोहोऱ्याउन चाहन्छु, यो जुन डेट हामीले एक्सटेन्सन गरेका छौँ यो चाहिँ एकदम फाइनल डेट हो र बुझिदिनु होला, यो फर्म फिलअप गर्ने वा फर्म एप्लाई गर्ने डेट चाहिँ होइन। यो चाहिँ जसको नाम निस्किसकेको छ उनीहरूले पैसा तिरेर एडमिसन लिने यो एक्सटेन्सन हो। फर्म फिलअपको एप्लिकेसन चाहिँ अहिले हामीले दिन सक्दैनौँ। सरकारले वा उत्तर बङ्ग विश्वविद्यालयले फर्म भर्ने डेट बढाइदिएको खण्डमा हामी यहाँहरूलाई फेरि एकपल्ट जानकारी दिनेछौँ। अझै एउटा खबर म मेरा छात्र छात्रालाई दिन चाहन्छु, अभिभावकलाई पनि दिन चाहन्छु। अहिले यो खबर अफिसियली आइपुगेको छैन, तर हामीले जान्दाखेरि चाहिँ थर्ड इयरको प्रोग्राम र अनर्सको अर्थात् पास र अनर्सको परीक्षा हुने भएको जानकारी हामीले पाएका छौँ र यो टेन्टेटिभली 1 तारिक अक्टोबरदेखि 5 तारिक अक्टोबरभित्रमा परीक्षा हुने सम्भावना छ। त्यसकारण थर्ड इयरका नानीहरूले कलेजको कार्यालयसित सम्पर्क राख्ने, डेली वेबसाइट र खबर कागज हेर्ने, पढ्ने, टिभी न्युज सुन्ने, युनिभर्सिटीको वेबसाइट हेर्ने अनुरोध म गर्न चाहन्छु। धन्यवाद।
जो विकास, जो नामै लेप्चा डेभलपमेन्ट बोर्ड र यसले लेप्चाहरूको विकास, कता कता पहाडको विकास पनि मलाई लाग्छ र यो विकासलाई नै हामीले ध्यानमा राखेर धेरै काम गऱ्यौँ। त्यो तपाईँहरूको समक्ष नै छ, मैले त्यसलाई बढी बढाइ गर्न मिल्दैन। तर आजको जो यो फङ्सनमा चाहिँ हामीले कोरोना भाइरसको समयमा पनि यो MLLDB Lepcha development बोर्डले के गर्न सक्यो, के उपलब्धि पायो भन्ने विषय लिएर चाहिँ यसमा हामीले कुरा राख्यौँ र सायद तपाईँहरूले चाहनुहुन्छ भने त्यसमा पनि म अलिकति छोटकरीमा तपाईँहरूलाई बताउनको लागि तयार नै छु। ल,
आज दुई गुट भएर
के माने होइन, के हो
होइन, विशेष गरी
संस्थापना दिवस
त्यो उपलब्धि चाहिँ पहिला।
अबको उपलब्धि अहिलेसम्म गर्न सकेको।
अब सुरुदेखि नै विशेष गरेर धेरै चाहिँ इन्फ्रास्ट्रक्चर र लेप्चा ल्याङ्ग्वेज कल्चरमा धेरै हामीले स्ट्रेस दियौँ अनि त्यो अनुसार इन्फ्रास्ट्रक्चरमा तपाईँहरूलाई छ रङलीहरू बनियो। खुसीको कुरा चाहिँ गरिब लेप्चाहरू जसको छाना थिएन, जो बर्खा मासमा पानी झरीमा पनि कति घरहरू गरिबहरू सुत्न पर्यो र उनीहरूले दिनहरू बिताउनु पर्यो, उनीहरूले एउटा दरिलो स्थायी छाना पायो, घर पायो र यो तरिकाले हामीले धेरै सेवा गर्ने हामीले मौका पायौँ। र यसमा अरू अरू प्रोजेक्टहरू पनि छ, त्यो अब वृत्तान्तमा बताएर सक्ने कुरा पनि छैन। अब यो वास्तवमा 2013देखि चाहिँ हाम्रो वास्तविक यो डेभलपमेन्ट काम चाहिँ भएको हो। अनि त्यहाँदेखि अहिलेसम्म अहिले 9 वर्ष, 9 वर्ष होइन 7 वर्षमा लाग्यो र यो भित्रमा हामीले धेरै काम गऱ्यौँ। अनि ल्याङ्ग्वेजको बारेमा पनि लेप्चा ल्याङ्ग्वेजमा, लेप्चा कल्चरमा हामीले धेरै काम गऱ्यौँ। सायद तपाईँहरू दार्जिलिङ जानुभयो दार्जिलिङ बुक फेयरमा, र हामीले कलकत्ता इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ, दिल्ली इन्टरनेसनल बुक फेयरमा पनि हामीले भाग लियौँ। त्यसको भन्नुको अर्थ चाहिँ हाम्रोमा हामीले यो बोर्डले यो 7 वर्षको अवधिमा धेरै लेप्चा साहित्यमाथि हामीले धेरै काम गऱ्यौँ, भाषामाथि धेरै काम गऱ्यौँ, धेरै किताबहरू लेख्यौँ, प्रकाशनमा ल्यायौँ र संसारको अरू जातिहरू सरह हामीले एउटा कम्पिट गर्ने एउटा मौका पनि मिल्यो।
र अस्ति लास्ट इयर हो पनि दार्जिलिङमा, होइन this year, early this year दार्जिलिङमा दार्जिलिङ बुक फेयरमा पनि हामीले भाग लियौँ अनि धेरैले एप्रिसिएट गर्यो। कलकत्ता इन्टरनेसनल बुक फेयरमा त भेनेजुएलाको एम्बेसडरले इम्प्रेस भएर हामीलाई उहाँले एउटा एवार्ड पनि दिनुभयो, जो अब के अरे इन्डिजिनियस ट्राइब्स भनेर पनि। र त्यस्तै प्रकारले दिल्लीमा पनि एप्रिसिएट गरेर हामीले एवार्डहरू पायौँ र यो खुसीको कुरो हो। त्यसको भन्नुको मतलब चाहिँ हाम्रो जो ल्याङ्ग्वेज र लिट्रेचरमा चाहिँ धेरै डेभलप भएर गयो भनेर, not within हाम्रो यो दार्जिलिङ कालिम्पोङ हिल्स मात्रै होइन, बाहिर पनि त्यो किसिमको इम्प्रेसन चाहिँ अहिले पाएर गएको छ भन्दा मलाई खुसी लाग्छ। र त्यस्तै प्रकारले जो कल्चरमा हाम्रो हाम्रो कल्चरल सेल नै छ, जहाँ चाहिँ हाम्रो रेन एन्टी लेप्चाले लिड गर्नुहुन्छ र त्यसमा हाम्रो 12 जना अहिले हालमा आर्टिस्टहरू छन् र उनीहरू पनि यहाँ यो पहाडमा मात्रै होइन, नर्थ इस्टमा, उहाँ गोवामा, दिल्लीमा, गुजरातमा, राजस्थानमा अनेक ठाउँमा गएर लेप्चाको संस्कृति, लेप्चाको जो लोकगीत, लोकनाच, लोक जो म्युजिक छ, सङ्गीत छ, त्यो देखाउन सक्ने अनि प्रचार प्रसार गर्न सक्ने एउटा क्षमता चाहिँ हामीमा अहिले यो एमएलएलबीले गर्दाखेरि भएको छ। र एउटा लेप्चाको यो पुरानो एक जाति भनेर एउटा संसारले चिन्न अब लागेको छ। पहिला त अन्धकारमै थियो, अहिले अलिकति अङ्ग्रेजीमा भन्छ नि, there is silver lining over the horizon भनेको जस्तो अलिकति सिल्भर लाइनिङ चाहिँ हामीले देख्दैछौँ। पूर्ण रूपले हुन सकेको छैन, त्यो धेरै धेरै समय लाग्छ, generation after generation, but however we made a very good start indeed भनेर मैले सोच्छु।
अहिले बोर्ड गर्नेछ अब।
ओके, अलराइट। अहिले यो कोरोना भाइरसको समयमा पनि बोर्ड चाहिँ त्यसै के अरे हात बाँधेर चाहिँ बसेको थिएन, छैन पनि। र अहिले हालैमा हामीले एउटा किङचुम तार्मित लाइभलीहुड्स प्रोजेक्ट भनेर अहिले सुरु गरेका छौँ। त्यसमा चाहिँ अभियसली इकोनोमिक कन्डिसन बढाउनका लागि, बलियो बनाउनका लागि यो प्रोजेक्ट सुरु गरेका हौँ र हरेक ठाउँ ठाउँमा चाहिँ यो हामीले जिम्मा दिएको छौँ। अहिले मिटिङ भर्खरै हिजो मात्रै सक्यौँ हामीले। यो 7वटा ठाउँमा 7वटा विभिन्न ठाउँहरूसँग हामीले मिटिङ राखेर उनीहरूलाई के हो यो प्रोजेक्ट भनेको के हो, कसरी गर्नुपर्छ। यो प्रोजेक्टमा एउटा के भन्न मलाई खुसी लागेको छ भने पहिला चाहिँ माथिबाट यो प्रोजेक्ट गर भनेर हुकुम दिने, मन परे भए पनि नपरे पनि त्यो गर्ने। तर अहिले चाहिँ हामीले चाहिँ तपाईँहरूलाई कुन प्रोजेक्टमा तपाईँहरूलाई विश्वास छ, आफूलाई यो काम गरेर म यो काम गर्न सक्छु, यसमा मेरो ज्ञान छ र यसले चाहिँ यो प्रोजेक्ट गरेर मैले धेरै विकास गर्न सक्छु भन्ने एउटा जो कुरा छ, त्यसैलाई ध्यानमा राखेर चाहिँ अब चाहिँ माथिबाट होइन तलबाट चाहिँ यो गरेर आउने हाम्रो चान्सहरू चाहिँ भइरहेको छ। अनि त्यसमा चाहिँ हामी सबै हाम्रो रङहरू मैले विचार गरेर जाँदा, उनीहरूलाई भेट्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, विमर्श गर्दै जाँदा, विचार विमर्श, उनीहरू चाहिँ यसमा चाहिँ एकदमै खुसी छन्। अब हामी स्वतन्त्र रूपले हामीले पनि कुछ गर्नु सक्ने अनि देखाउन सक्ने भन्ने उनीहरूको एउटा आत्मबल चाहिँ आएको छ। यो के हो भने यो डेमोक्रेसी हो होइन, हामी डेमोक्रेटिक कन्ट्रीमा बसेका छौँ नि त। कसैले हामी नै यो मनाउँछौँ भनेर त्यो सोच्छ भने that is fine, उनीहरूलाई अधिकार छ डेमोक्रेसीमा अधिकार छ।
होइन सर,
त्यस्तो त अब अरूकोमा पनि त्यस्तै हुन्छ नि होइन, यहाँ मात्रै होइन अरू ठाउँमा पनि मनाइरहेको हुन्छ नि होइन। त्यस्तो
होइन मनाउने यो जुन चाहिँ स्थापना दिवस मनाउने कुरामा ठिकै छ होइन, तर यो जुन बोर्डभित्र भएको अन्तर्कलह, तपाईँहरूको जुन चाहिँ गुटबाजी छ, त्यसले आम लेप्चा जातिलाई फरक पर्दैन विकासीय कार्यमा त्यो?
त्यसमा मलाई लाग्छ, म विश्वस्त छु है, त्यसमा फरक पर्दैन। साँचो सत्यको जित अवश्यै हुन्छ, सायद ढिलो छिटो होला तर त्यसको जित अवश्य हुन्छ। अनि लेप्चाहरू प्रायः जस्तो 99% चाहिँ सत्य नै हुन्छ, सोझो हुन्छ, तपाईँहरूलाई थाहा छ नि होइन। सायद 1-2 पर्सेन्टहरू तलमाथि होला, त्यस्तै खालको विचार लिएर आएको होला। अहिले मोडर्न एज हो, यस्तो खालको 21st सेन्चुरीमा धेरै विचार लिएर आएका मान्छेहरू छन्, लेप्चाहरूमा पनि छन्, त्यो उसको आफ्नो विचार हो अनि डेमोक्रेसीमा त्यो उनीहरूले गर्न पनि सक्छन्, त्यसमा हाम्रो भन्ने केही पनि छैन। हामी एमएलएलडिबी जो छ हामी पोजिटिभ काम गर्छौँ। हामीले खालि लेप्चाहरू जो दुःख पाएर बसेको, गाउँघरमा बसेको पछौटे लेप्चाहरू अनि हाम्रो विशेष गरेर केटाकेटीहरूको कसरी विकास गर्ने, कसरी उन्नति गर्ने, कसरी उनीहरूलाई खुट्टामा उभ्याउने, कसरी उनीहरूलाई इज्जत दिने, कसरी सम्मान दिने, त्यसैलाई मात्रै फोकस गरेर हामीले चाहिँ काम गर्छौँ। त्यहाँदेखि अरू हामीलाई केही पनि विचार गर्दैनौँ पनि, अरूले जे भनोस् जे गरोस् त्यसमा हाम्रो केही पनि कमेन्ट छैन। There is no comment at all. ल र भर्खरै यो माध्यमिक के अरे हायर सेकेन्ड्री र आइसिएससी, अर्को के अरे सिबिएससी, आइएससीको रिजल्ट भयो। मलाई यो भन्न खुसी रहेछ, एउटा हाम्रो लेप्चा छोरीले यो डाक्टर ग्राम्स होम्सबाट उसले यो आइसिएससीमा 95.2% ल्याएर डाक्टर ग्राम्स होम्स चाहिँ टपर भयो, कालिम्पोङको चाहिँ सेकेन्ड टपर भयो। त मैले यो किन भन्दैछु भने कि 95.2% ल्याउने अहिले सायद त्यही छोरी होला, उसको नाम सेरोन लेप्चा हो, ऊ सिटोङको हो, सिटोङ वानको हो। 95.2 भनेपछि अहिले लेप्चा नानीहरूले पनि अब तल कलकत्ता र दिल्ली र के अरे मुम्बई अरू ठाउँको नानी केटाकेटीसँग टक्कर दिन लागेको रहेछ भनेर मैले त्यता सोचेँ। I'm a very positive person. मैले जहिले पनि पोजिटिभ कुरा, राम्रो कुरा मात्रै सोच्छु अनि राम्रो काम नै हुनुपर्छ भनेर त्यही विचार लिएर चाहिँ काम गर्दैछु र यो खुसीको कुरो। र अब यही सन्दर्भमा चाहिँ हामीले हाम्रो माध्यमिक जो हायर सेकेन्ड्री छ अनि आइसिएससी, सिबिएससी, आइएससीको जो केटाकेटीहरूले राम्रो नतिजा ल्यायो उनीहरूलाई पनि हामीले केही गर्ने भनेर यो पनि प्रोग्राम भइरहेको छ। अहिले डाटाहरू कलेक्सन भइरहेको छ। अब चाँडै नै उनीहरूको लागि हामीले केही प्रबन्ध गर्नेछौँ भनेर म विश्वस्त छु। र यसरी अर्को चाहिँ तपाईँहरूलाई थाहा छ कि दार्जिलिङको सेन्ट जोसेफ कलेजमा आइएएसको कोचिङ क्लास हुँदैछ। सायद 3-4 वर्ष अघिदेखि सुरु भएको हो। अहिले हामीले पनि एउटा होनहार लेप्चा युथलाई, यङ केटालाई जो चाहिँ ब्रिलियन्ट मात्रै होइन एकदम मेहनती छ, उसलाई चाहिँ चुज गरेर त्यो आइएएस कोचिङ क्लासमा पनि हामीले राखेको छ। अनि यो मौका लिएर सबै हाम्रो जति पनि रङ केटाकेटीहरू छ जो एकदम ब्रिलियन्ट छ, त्यसै लड्दो त हुँदैन आइएएस भनेपछि, र ब्रिलियन्ट जो छ, जो चाहिँ ब्रिलियन्ट मात्रै होइन एकदम मेहनत पनि छ, जसले दिनमा कम्ती भनेको पनि 14-15 घन्टा पढ्छ, मेहनत गर्छ, त्यस्तोहरूलाई चाहिँ अब हामीले चुज गरेर यो आइएएस कोचिङ क्लासमा लाउने हामीले चाँजो पनि मिलाउँदैछौँ। र हाम्रो समाजबाट, हाम्रो जातिबाट, लेप्चा जातिबाट यसरी आइएएस अनि अरू ब्युरोक्राट्स, माथिल्लो तहको ब्युरोक्राट्स हुनु जरुरी छ। र एकैजनाले पनि यो बाटो देखायो भने सायद त्यो नमुना देखेर अरू पनि पछि लाग्छ भनेर मलाई लाग्छ। र एजुकेसनमा धेरै हामीले अहिले ध्यान दिइरहेका छौँ, किनभने एजुकेसन शिक्षा नै आँखा हो नि होइन। जब हाम्रो शिक्षा हुन्छ भने हामीले धेरै राम्रो असल असल देख्न सक्छौँ, शिक्षा छैन भने लिमिटेड भएर जाइहाल्छ र त्यसले गर्दा शिक्षामा धेरै ध्यान दिएको छ।
नमस्कार है, म प्रणय शर्मा, दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको एसिस्टेन्ट सेक्रेटरी सहसचिव है। हामीले खास यहाँ हाम्रो प्रेसिडेन्ट सरलाई हामीले भेट्नु आएको कारण चाहिँ हामीले 14 तारिक डिएमसीमा हाम्रो बात भएको थियो, जुन चाहिँ हामीले गेट धरना गर्दै थियौँ हाम्रो डिमान्ड विषय लिएर। हामीले 31 तारिकसम्म टाइम दिएको थियौँ, 2 हप्ताको। तर अहिलेसम्म पनि उताबाट केही रेस्पोन्स आएन क्या, अब न नेगेटिभ रेस्पोन्स आयो न पोजिटिभ रेस्पोन्स आयो। त्यसले गर्दाखेरि हामीलाई मेनमा हाम्रो मेम्बर्सहरूले के भयो 31 तारिकसम्म खालि हो त टाइम भनेर हामीले फेरि अस्ति 1 तारिक मिटिङ बोलायौँ। 1 तारिक मिटिङ बोलाएर भन्यो भने त लु के गर्ने, त्यसो भने यसो गरौँ न त भनेर हामी सल्लाह गरेर आज सरलाई भेट्नु आयौँ। तर अब चाहिँ हामी 7 तारिक लकडाउन छ।
6 तारिक सन्डे पर्छ। यो हामी 7 तारिकसम्म खालि हामी बस्ने, उहाँहरूकोबाट के चाहिँ आउँछ हामी त्यो प्रतीक्षा गर्ने। आएन भनेदेखि 8 तारिकदेखि हामी हाम्रो नेक्स्ट फेजको अब आन्दोलन, अस्तिको जुन चाहिँ भयो गेट धरना, गेट धरनालाई छोडेर नेक्स्ट फेजको आन्दोलन, त्यसमा चाहिँ अब सायद फर्स्टमै आउनु सक्छ होला पेन डाउन, त्यो सल्लाह गर्छौँ हामी हाम्रो यहाँको नेतृत्वहरूसँग सल्लाह गरेर। अब लाग्दैछ हामीलाई अब पेन डाउनै हुन्छ जस्तो लाग्दैछ।
अच्छा, तपाईँहरूको माग चाहिँ के छ खास?
माग चाहिँ हेर्नुहोस् है, हाम्रो चार्टर अफ डिमान्ड हाम्रो 6वटा थियो मेन मेन मुद्दाहरू। यहाँ हामीले जनवरीदेखि नै दिँदै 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 आएको, जति जग्गामा दिनु जग्गा थियो दिइसक्यौँ हामीले। फर्स्टमा थियो के भने 105 दिनमा डिस्टर्ब हुँदाखेरि, पावर डिस्टर्ब हुँदाखेरि 38 दिनको पर्मानेन्टको र 60 दिनको डेली वेजेसको स्यालेरी मिरिक म्युनिसिपालिटीले, आज हामी मिरिकमा छौँ, मिरिक म्युनिसिपालिटीको इम्प्लोइजहरूले पाउनुभयो, उहाँहरूले खरसाङ म्युनिसिपालिटीले पाउनुभयो, जिटिएले पाउनुभयो, अरू डिपार्टमेन्ट पिडब्लुडी सबैले पाउनुभयो, इरिगेसनले पाउनुभयो। तर दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ किन पाएन?
पैसा पनि छ
पैसा पनि हाम्रो ट्रेजरीमा अड्किरहेको छ दार्जिलिङ म्युनिसिपालिटीमा।
तपाईँहरूलाई चाहिँ के लाग्दैछ यसमा, के कारण कि तपाईँहरूको दार्जिलिङ म्युनिसिपालिटी मात्र छोडिनुको पछि के कारण हो जस्तो लागिरहेछ?
अब हामीले पहिला चाहिँ अब अहिले बुझ्दाखेरि चाहिँ क्यालकाटामा आइ फेरि एकपल्ट यो तपाईँको क्यालकाटा पठाउनुपर्छ अरे, त्यहाँबाट फाइनेन्सबाट क्लियरेन्स सर्टिफिकेट आउँछ अरे। पहिला बुझ्दाखेरि चाहिँ सायद यहीँ पो केही कमी थियो कि म्युनिसिपालिटीमा, बुझाउनु नसकेको थियो कि भन्ने अब लागेको थियो हामीलाई। तर अब अहिले क्यालकाटा पठाउनुहुन्छ, हामीलाई डिएम साहबले पनि भन्नुभयो यो हामी यो जुन चाहिँ जिटिएको स्पेसल अर्डर त्यो थियो त्यही उसमा आधारमा मागिदिन्छु भन्नुभएको छ। तर हामीले 31 तारिकसम्म खाली दिएको थियौँ टाइम है। अर्को सेकेन्डमा छ, बङ्गालमा एउटा म्युनिसिपालिटीमा पे ब्यान्ड लागू भयो अरे है, 2011को गभर्मेन्ट अर्डर छ। हामीले पनि त्यही भनेको दार्जिलिङ म्युनिसिपालिटीमा पनि पे ब्यान्ड लागू गर, किनभने क्याजुअल वर्करहरूलाई महिनाको 5,500ले उनीहरूले पहाडमा घर चलाउनु सक्दैन, चाहे दार्जिलिङमा होस्, चाहे मिरिकमा होस्, या खरसाङमा होस्, कालिम्पोङमा होस्, चलाउनु सक्दैन। त्यति अब त्यो पनि गर्नु सक्दैनौ भने फिलहाललाई अहिले लु पे ब्यान्डको कुरा तिमीहरूले चलाऊ, सक्दैनौ भने इन्हान्समेन्ट वेजेसमा त्यो पनि गरिदिनु पर्यो। हामीले यो पनि राखेको छौँ माग, चाहे त्यसमा 150 रुपियाँ बढाऊ चाहे 200 रुपियाँ बढाऊ पर डे, त्यो बढाउनुपर्छ उहाँहरूले, किन सक्दैन। नानी स्कुल फी चाहिँ अहिले 1500 भइसक्यो, ग्यास 1000 रुपियाँ लाग्छ। तपाईँहरू सोच्नुहोस्, त्यो हातको 500-600 रुपियाँले के चाहिँ गर्ने?
अच्छा, तपाईँहरूको हुन्छ अहिले दार्जिलिङ म्युनिसिपालिटीमा
सुन्नुहोस्, हाम्रोमा डेली वेजेसमा 319 जना छ डेली वेजेसमा है। अन्त पर्मानेन्ट हाम्रो 129 जनाको त्यो जियो अर्डर छैन, 129मा कतिजना रिटायर हुनुभयो र अहिले 115 पुगेको छ। एकदम एकदम आपत परेको जस्तो हेर्नुहोस् है। अब कतिजनाको अब हाम्रै अब यो युनियन खोलेर 5-6वटा पहल गरेर हामीले अस्ति 6-7 जनाको पेन्सन हामीले त्यहाँनिर अब पेन्सनको लागि हामीले कोसिस गरेर उहाँहरूको पेन्सन सुरु भयो 10 जनाको है।
10 जना।
नभए त 4 वर्ष अगाडिसम्म पनि भएको थिएन, फल्नाको यो छैन, यो यसको यो छैन। हाम्रो माग चाहिँ के थियो भनेदेखि जुन प्रकारले अरू डिपार्टमेन्टको 6 महिना अगाडि कागजपत्र पुग्छ त्यही प्रकारले पुऱ्याउन त हामीले पनि, त्यसमा के कमी छ त्यो त हामी 6 महिनाभित्रमा चाल पाउँछौँ नि। अब भोलि रिटायर हुन्छ भन्छ, अब आज कागजपत्र पुऱ्यायो भने त त्यो मान्छेलाई त 3 महिना के खाने, न ग्रेच्युटी पाउँछ न पेन्सन पाउँछ। चाहनु उहाँहरूको पोजिटिभ छ एकदमै। हेर्नुहोस् है, उहाँहरूले अब जुन चाहिँ हाम्रो धर्ना यो प्रदर्शन थियो होइन, हामीले डिएमको अब आश्वासनमा, आश्वासन त भन्दैनौँ त्यसलाई, आश्वासनमा भन्दैनौँ। उहाँले अब त्यो कस्तो खालको थियो भने डिएमको कुरा चाहिँ देखि म गरिदिन्छु त तपाईँहरूले यो यति चाहिँ रोक्नु सक्नुहुन्छ भने यो कोरोनाको उसमा अहिले चाहिँ कसैलाई एकैजना त पनि इन्फेक्टेड आयो भने त्यति बेला कम्युनिटी स्प्रेड हुनसक्छ भन्ने थियो। हामीले त्यो पनि हेऱ्यौँ होला नि त, यो चाहिँ हुनसक्छ नि त कारण भनेर हामीले त्यो प्रकारले स्थगित गराएका थियौँ। तर अब अहिले त हामीले सोसियल डिस्टेन्सिङै मेन्टेन गरेर जो प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर हामीले त्यसलाई फलो गरेर हामी अब चाहिँ गर्ने। र उहाँको आश्वासन पनि के छ भनेदेखि तपाईँहरूले यो जुन चाहिँ कोभिडको प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर तपाईँहरूको प्रोग्राम अगाडि बढाउनुहोस् उहाँले भन्नुभएको छ।
एज अ हिल टिएमसी अध्यक्ष।
हजुर, उहाँ अब हाम्रो के छ भनेदेखि हाम्रो डिएमसँग एडिएमसँग उहाँले बात नगरे सिधै कलकत्तामा बात गरिदिनुहोस्, मिनिस्टर लेभलसँगै बात गरिदिनुहोस्, मिनिस्टरसँगै बात गरिदिनुहोस्, किन जे पनि हुन्छ माथिबाटै त हुन्छ। अब यहाँबाट केही काम गर्नु पऱ्यो भने डिएलबीबाट होस् या डिडिएलबीबाट होस्, जे पनि काम गर्नु पऱ्यो भने कलकत्ता त उहाँहरूले सोध्नै पर्छ। अन्त उहाँ नै पहिला माथि नै हामी बात गरौँ न त।
हामीले उहाँलाई रिक्वेस्ट पनि गरेको छौँ, यदि तपाईँ कलकत्ता जानुहुन्छ भनेदेखि हामी आफ्नो खर्चमा हामी पनि जाने र त्यहाँ जहाँ भेट्नु छ त्यहाँ भेट्ने पनि हामी उहाँहरूसँगै जाने क्या, हामी त्यस्तो मिलाइरहेछौँ हामीले अहिले। दिनको चाहिँ पर्मानेन्टको, 60 दिनको चाहिँ डेली वेजेसको। यसमा चाहिँ के छ भनेदेखि भाइ हामीले अहिले चाल पाउँदाखेरि चाहिँ त्यो 38 दिनको त्यो सायद एटेन्डेन्स कुनै के भएको छ कसो भएको छ भन्दैछ है। तर यहाँ सुन्नुहोस् है, अब दिनकै तलब पायो, उनीहरूको एक दिन पनि काटिएन है। जुन चाहिँ आउटडोरको मान्छेहरूको जुन चाहिँ स्यालेरी बनाउँछ, एटेन्डेन्स लिन्छ अफिसभित्र बसेर, उनीहरूको त काटिएको छ नि त। त्यो चाहिँ कसरी भयो? त्यो चाहिँ कसरी भयो? एटेन्डेन्स लिने मान्छेको पनि काटिएको छ, स्यालेरी बनाउने जुन चाहिँ स्यालेरी बनाउँछ उनीहरूको पनि काटिएको छ। यो हुन्छ र? नहुनुपर्ने हो नि त। स्यालेरी बनाउने मान्छेको त नकाटिनु पर्ने हो नि त, किन ऊ त एटेन्ड थियो नि त त्यहाँनिर, ऊ त एटेन्ड थियो नि त त्यहाँनिर त।
त्यो 105 दिनमा चाहिँ 38 दिन र 60 दिनको मात्रै काटिनु, त्यो चाहिँ कसरी आधी चाहिँ पाएको छ फेरि भित्रको इन्डोर स्टाफले पनि।
तपाईँहरूको यो समस्या जुन भइरहेछ, यो जुन स्ट्राइकको बेलाको है, यसमा गडबडी कहाँ भयो जस्तो लागिरहेछ तपाईँले?
हजुर,
गडबडी कहाँ हुँदैछ र कसले गर्दैछ कि भन्न चाहनुहुन्छ?
यो चाहिँ तपाईँको अब अहिले हामीले बुझ्दै जाँदा चाहिँ दार्जिलिङ म्युनिसिपालिटी नै रहेछ, जुन अथोरिटीहरू बस्नु भएको छ उहाँहरूको नै यो जति उहाँहरूले काम गर्नुभयो त्यसको चाहिँ हेलचेक्राइ चाहिँ उहाँहरूमाथि नै हामी अब चाहिँ थप्छौँ। किनभने अस्ति हामीलाई डिएमले पनि भन्नुभयो यो तिमीहरूको अहिलेको समस्या होइन, हुनु पनि ठिकै हो, डिएम त हिजो अस्ति 5-5 वर्ष 3-3 वर्षमा चेन्ज हुनुहुन्छ। त्यसरी नै अब यो अहिले पनि भ्याकेन्सी छ हाम्रोमा 54 जना सफाइकर्मीको, 11 जना पिउनको, 5 जना एलडिसीको, 2018मा आएको यो अर्डर जुन कलकत्ताबाट, र पनि अझै पनि उहाँहरूले गर्नु सकेको छैन। त्यो त अब हाम्रो गल्ती त होइन, हामी त फिल्डमा गर्ने हौँ। र जति पनि गल्ती छ यो सबको जिम्मा चाहिँ हाम्रै अथोरिटी वर्गहरू हुनुहुन्छ, जो जो चेयरमा हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटीको।
अच्छा, र अघि हामी बात गर्दै गर्दा भन्नु हुँदै थियो कि
यो चाहिँ सुन्नुहोस्, यहाँ अब हाम्रो के छ भनेदेखि यसमा चाहिँ तपाईँलाई क्लियर राखिदिन्छु है। हामीले हिल टिएमसी सरसँग भेट्यौँ है, दार्जिलिङ के अरे एसेम्ब्ली कन्स्टिट्युन्सीको कोअर्डिनेटर है एनबी खवासज्यूसँग, उहाँसँग पनि भेट्ने हामी, र राज्यसभा एमपी शान्ता मिससँग पनि भेट्ने, र उहाँहरू तिनजनासँग बात गरेर अब हाम्रो गर्नुपर्ने, हाम्रो डेमोक्रेटिक एजिटेसन गर्नुपर्ने हाम्रो गेट मिटिङ थियो, गेटमा धरना थियो, त्यो भइसक्यो, त्यसमा केही रिजल्ट आएन, अब त्यो अलिकति त अब कडा गर्नु पर्यो नि त रिजल्ट माग्नुलाई त।
पेन डाउनै भन्यो,
पेन डाउनै हुन्छ होला, मोस्ट प्रोबेबली तपाईँको पेन डाउनै हुन्छ।
पेन डाउनै
अब दार्जिलिङ म्युनिसिपालिटीमा पेन डाउन हुन्छ,
उहाँहरू सबैसित सल्लाह गरेर।
सल्लाह गरेर। तर हाम्रो युनियनको चाहिँ एउटै कुरा छ, पेन डाउन गर्ने हामी चाहिँ। उहाँहरूले त्यो भन्दाखेरि पनि इफेक्टिभ अझै कुनै छ भने त्यसमा जाने, हामी त्यसमा जाने
तपाईँहरू यो
हो। पुरानो युनियन छ, उहाँहरूले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। हामी हाम्रो जे जे डिमान्डहरू थियो उहाँहरूलाई दियौँ हामीले, हाम्रो एकदम रिटर्न दिएको छ उहाँहरूलाई, र सिमिलर छ डिमान्ड दुईजनाकै, उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ हामीलाई।
र भनेपछि एउटै मञ्चमा आएर तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ।
मञ्च होइन, उहाँहरूले अब भित्रबाट सपोर्ट गर्नुहुन्छ कि बाहिरबाट सपोर्ट गर्नुहुन्छ त्यो उहाँहरूको जिम्मामा हो। तर हामीलाई मुखले चाहिँ भन्नुभएको छ, उहाँको जेनरल सेक्रेटरी है, उहाँले चाहिँ भन्नुभएको छ तपाईँहरूलाई सपोर्ट गर्छौँ हामी, किन हामी उहाँहरूसँग बसेर मिटिङ गरेको नि त।
उहाँहरूको कतिवटा मागहरू मतलब अब हामीले हेर्दाखेरि म as a party president, hill TMC president, उहाँहरूले हामीलाई मेमोरेन्डम दिनुभएको थियो र मेमोरेन्डम हेर्दाखेरि कतिवटा कुरो मतलब एउटा एकदमै जायज कुरोहरू छ होइन। यो जायज कुरोहरू एउटा नगरपालिकाले फुलफिल नगर्नु भन्ने कुरो एउटा त्यहाँनिर कति हाम्रो अहिलेसम्म काम गरी खाने भाइहरू छ, बेरोजगारहरू छ, तिनीहरूलाई मतलब उस नहुनु र त्यसले गर्दाखेरि अहिले दार्जिलिङको मतलब बार बार सुन्नुमा आउँदैछ कि उहाँहरूले कतिवटा डिमान्डहरू बस्दाखेरि मतलब जो एक्जिक्युटिभ हुनुहुन्छ उहाँनिर जो अहिले केयरटेकर हुनुहुन्छ उहाँले म यो सक्दिनँ भनेको यो त पोसिबल हुँदैन। उहाँ चेयरमा बसेपछि यो उयसहरू गरिदिनु पर्यो। र कतिवटा कुरोहरू हामीले उहाँहरूले अस्ति अब अनसनमा बस्नु भएको थियो, कतिवटा कुरो मतलब डिमान्डहरू लिएर पेन डाउन स्ट्राइकहरू गर्नु, गेट मिटिङहरू गर्नुभएको थियो होला होइन, गेट मिटिङहरू गर्नुभएको थियो।
र त्यो कुरोहरू लिएरखेरि हामीले उहाँहरूसँग, उहाँको पदाधिकारीसँग बातचित गर्नुहोस् भन्दाखेरि पदाधिकारीहरूसँग बातचित गर्दाखेरि सायद मैले देख्दाखेरि उहाँहरूले एउटा एसुरेन्स मात्रै गरेको रहेछ कि म गरिदिन्छु भनेको, त गरिदिन्छौँ भनेर त भएन र यो त फुलफिल हुनु पर्यो। र अहिले मैले देख्दाखेरि मतलब हुनसक्छ बोर्डको पनि नेग्लिजेन्स हुनसक्छ र अहिलेको उस पनि नेग्लिजेन्स। र उहाँहरूसँग इन्क्वायरी गर्दाखेरि गभर्मेन्टबाट 17-18मै 54जना हाम्रो यसहरू मतलब डी ग्रेडमा हाल्नु र 13जना पिउन मतलब यो पनि डी ग्रेड हो यो हाल्नु, 4जना एलडिसीलाई हाल्नु भनेर एउटा अर्डर आइसक्यो। यो अर्डर पनि फुलफिल भएको रहेछ। र उहाँ म के भन्न चाहन्छु, यो चाहिँ मतलब झट्टभन्दा झट्ट फुलफिल भएको हुनुपर्छ। र मैले सुन्दैछु उहाँहरूको मतलब कतिवटा कुरो मतलब पेन्सनहरू ठिकसँग भएको छैन भनेर, यो पनि अहिलेको मतलब पदाधिकारीहरूले झट्टभन्दा झट्ट पेन्सनहरू पनि डिएलबीमा गएर झट्टभन्दा झट्ट यो पनि एउटा सबैले मिलेर यो काम कुरो गरिदिन उहाँलाई म अनुरोध गर्छु। तर उहाँहरूले अहिले हामीलाई रिक्वेस्ट गरेको छ कि हामीहरू यो भएन भनेर अहिले हामीले उहाँहरूलाई राखेको छौँ कि हामी पनि गभर्मेन्टसँग बातचित गरिदिन्छौँ यो विषय लिएर। र उहाँहरूले मलाई मेमोरेन्डम दिनुभएको थियो। यो मेमोरेन्डम दिएको आधारमा मैले एज अ पार्टीको प्रेसिडेन्टको हैसियतमा चाहिँ मैले कलकत्तालाई मतलब चिठी रेफर मतलब पठाइदिएको छु। र हुनसक्छ आगामी आउने दिनमा यो विषय लिएर यो लकडाउन मतलब खोलिसकेपछि यो विषय लिएर म कलकत्तामा गएर हाम्रो मतलब एमआइसीसँग भेटेर डिपार्टमेन्टसँग भेटेर यो कुराहरू अवश्य म गरिदिएको हुन्छु। र म हाम्रो तर्फबाट त हामी गरिरहेका छौँ, यो त पार्टीगत तर्फबाट हो, पार्टीले गर्नुपर्ने। तर त्यहाँनिर बसेर त्यहाँनिर जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको पद अधिकारीहरू बसेको छ उहाँहरूले यो कुरोहरू गरिदिनु भयो। यो कुरो समस्याको समाधान चाहिँ उहाँहरूले बोर्डमा बसेर म्युनिसिपालिटीले गर्नुपर्ने कुरो हो, हामी त पार्टीको तर्फबाट गर्ने कुरो हो समस्याहरू। र मेन कुरो चाहिँ के छ भन्दाखेरि यो कुरो चाहिँ चाँडोभन्दा चाँडो दार्जिलिङ म्युनिसिपालिटीले समस्याको समाधान गरिदिएको हुनुपर्छ। र होइन भनेदेखि उहाँहरूको लागि हामीहरू हेर्नुहोस्, हमेसा हामी उहाँहरूको लागि साथमा छौँ र उहाँहरूले जे कदम उठाउँछ उहाँ हामीसँग सरसल्लाह गरेर उठाएको छ। र हमेसा हामी टिएमसीको तर्फबाट जति पनि डिमान्डहरू उहाँहरूले राख्नु भएको छ यो लकडाउन खोलेपछि सायद हुनसक्छ उहाँको दुई चारजना रिप्रेजेन्टेटिभहरू हामीहरू कलकत्ता लगेर जान्छौँ। हिजो अस्ति जसरी हामीले मङ्पुको चिया बगानको मतलब सिन्कोना बगानको कर्मचारीहरूलाई मतलब त्यहाँको युनियनको साथीभाइहरूलाई तपाईँहरू खुदसँग कलकत्तामा गएर बातचित मार्नुहोस् भनेर हामीले लगेको थियौँ। त्यही हिसाबले गएर उहाँहरूको समस्या जे छ हामीहरू बातचित गरेर सल्टाउने कोसिस गरेको हुन्छौँ। र उहाँहरूले मतलब जे हुन्छ मैले भनेको छु, हाम्रो खवास सर हुनुहुन्छ दार्जिलिङको पदाधिकारी र अहिले शान्ता दिदी पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर यो आगामी आउने कार्यक्रम के हुन्छ, उहाँहरूको लागि हामी के गर्नु सक्छौँ अवश्य मिटिङ बसेर हामी समाधान गर्ने कोसिस गरेको हुन्छौँ। र जे समस्या हुन्छ हामी कलकत्ता पुऱ्याएको हुन्छौँ। पार्टीको निर्देशन हुन्छ, पार्टीले मतलब उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको जति जे छ यो डिमान्डहरू छ फुलफिल गर्ने भन्ने कुरो, पेन डाउन स्ट्राइक गर्नु र उहाँहरू गेट मिटिङ गर्नु उहाँहरूको आफ्नो नैतिकता अधिकार हो। यो गणतान्त्रिक देशमा आफूलाई नपरेको कुरो त भन्नु पाइन्छ नि कहीँ पनि। र स्ट्राइक गर्नु, पेन डाउन स्ट्राइकमा जानु र लकडाउनमा जानु उहाँहरूको मतलब एउटा नैतिकता, एउटा गणतान्त्रिक हो, उहाँहरूले गर्नु सक्नुहुन्छ, उहाँहरूको एसोसिएसनको त्यो चाहिँ जिम्मेवारी हो। र पार्टीको तर्फबाट गरिदिने जिम्मेवारी यो कुरो किन फुलफिल भएको छैन, यो कुरो चाँडोभन्दा चाँडो फुलफिल हुनुपर्छ भनेर हामी दार्जिलिङको म्युनिसिपालिटीको पदाधिकारीहरूलाई पनि भेट्नेछौँ। र प्लस भएन कलकत्तामा गएर यो विषय लिएर हामीहरू म्युनिसिपालिटी एफएस डिपार्टमेन्टको मिनिस्टर एमआइसीलाई पनि हामी मिनिस्टरलाई पनि हामी भेट्ने कोसिस गर्छौँ र भेटेर चाँडोभन्दा चाँडो यो कुरा मतलब उस गरिदिने, समाधान गरिदिने हामी उहाँलाई रिक्वेस्ट गर्छौँ।